मेरो यहाँ कत्रो हात काट्यो क्या। अरे, ओ भगवान्, कस्तो पोल्दैछ। ह्यान्डसम पुरानो दादाले मासु लिएर आउनुभएको रहेछ। हाम्रो SAPRE सेप सापले चाहिँ त्यहाँ नाइस नाइस पकाउँदै हुन्छ। यस्तो दामी छ। यस्तै बेला चाहिँ भुँडी लागेर डाइटिङ गर्नुपर्ने अरे मैले पनि। आम्मामामामा। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि एकैचोटि मलाई यहाँ देख्नु होला। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि धरानमा। धरान चाहिँ म आजै आइसक्यो। अनि आजदेखि काम भट्टाभट स्टार्ट गर्दै थियौँ, गर्दै थियौँ, गर्दा गर्दै यहाँ ग्राइन्डर बिग्रियो क्या। अनि यहाँ टक्क ग्राइन्डर बनाउन आएको छौँ। अनि त्यसपछि मेरो बाइकको चाहिँ इन्जिन बनाउनु दिएको क्या। यहाँ यस्तो थन्किरहेको छ। आम्मा, कस्तो नराम्रो बनाएर राखिदिएको बाबा। ल त लिजिङ छ त हौ मेरो बाइक त। त्यसपछि हाफ इन्जिन फेर्नुपर्ने सामानै कहीँ पाएको छैन क्या। अनि यत्तिकै राखिरहेको छ, यो अनलाइन अर्डर गरिरहेको छ क्या सामान। अनि सामान आएपछि टक्कसँगले बाइक दामी रेडी हुन्छ। नाइस नाइस कुदाउनुपर्छ अनि त्यसपछि। ल, अब चाहिँ यहाँ हामी यहाँ टक्कसँग चाहिँ हाम्रो गरी खाने भाँडो बनाएर यहाँ साइडमा आइसकेको छौँ। बेलुकाको 5:30 भइसक्यो। भट्टाभट काम भक्को भइ भक्को भइ छ हाम्रो। क्यामेरा मैला मैला भयो जस्तो लाग्यो। आउने बित्तिकै काम हाल्न थालेको, आमा गाडीमा त्यस्तै न निन्द्रा नपुगेको, लाइनै गयो त। टक्क घर जाउँ भनेर मिसिन मात्रै प्याक गरेको, टुप्लुक्क लाइन आयो क्या। मेरो भाग्य त कामै मात्रै गर्नुपर्ने रहेछ। घरमा गएर नाइस सुत्दिउँ भनेको, नहुने रहेछ। बित्तिकैदेखि भट्टाभट काम हाल्न थालेको, टाउको दुखेर, दिमाग दुखेर, निन्द्रा नपुगेर क्या गाडीमा यत्तिकै हल्लेको हल्लै हल्लेको हल्लै। अब कतिखेर काम सकिन्छ र घर गएर सुतौँ भयो जस्तो भइरहेछ। टक्क हाम्रो काम चाहिँ यहाँ हुँदैछ होइन। सट्टसँग माथि आउँछ, नाइस नाइस दाम आउँछ नि त होइन। अनि काम चाहिँ म अहिले चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि चाहिँ यहाँ टक्क देखाउँछु ल। के हो?
छिटो, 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 छिटो। कति बजिसक्यो भाइ?
यो पाइप छ नि, यो पाइप गाड्नुको लागि होल हान्दैछु क्या म चाहिँ। यो कोरेको ठाउँमा चाहिँ टक्क होल हान्नुपर्ने हुन्छ क्या। देखाउँछु ल। ओभरै धुलो भयो, आम्मा, नाकको पाप भइसक्यो, फाँकै भइसक्यो मेरो नाक। यहाँ चाहिँ पाइप काट्नुको लागि नाप्दै हुन्छ दाइले। टक टक हुनु पऱ्यो नि त काम भयो भने त, स्केल स्केल फिनिसिङ चट चट परेको यस्तो हुनुपर्छ क्या, चट चट परेको। कोही कोहीले चाहिँ यहाँ के हेर्ने त्यस्तो भन्नुहुन्छ नि अर्काको कामलाई, अर्काको काम पनि राम्रै हुन्छ, अर्काको कामलाई बिल्ला हान्ने जस्तो हुन्छ। मेरो यहाँ कत्रो हात काट्यो क्या। अरे, ओ भगवान्, कस्तो पोल्दैछ यार। आयो, के गर्नु गर्नु। मेरो हात काट्यो। ग्राइन्डरले ल्याम्मै हाने यार। आयो। हल्का रमाइलो, यो चाहिँ के होइन, सेम काटेको जस्तो देखिरहेको होला है, तर यो काटेको होइन। यो चाहिँ मैले जस्ट नाटक गरेको र नाटक। कस्तो नाटक भन्दाखेरि चाहिँ यो चाहिँ कलर हो क्या, तर सेम सेम खुन जस्तो देखिरहेको छ यार। आम्मामामामा। काटेको पनि सेम क्या। बा। भगवान्, मेरो हात काट्यो। अब म के गर्नु होला? आमा, आमा। ल, अहिले चाहिँ म यहाँ काम साम त्यहाँ देखिहाल्नु होला, त्यहाँ काम गरिसकेर यहाँ टक्क बेलुका भइसक्यो। अनि हाम्रो ह्यान्डसम पुरानो दादाले मासु लिएर आउनुभएको रहेछ। हाम्रो SAPRE सेप सापले चाहिँ त्यहाँ नाइस नाइस पकाउँदै हुन्छ।
के अरे, चेप, चेप अरे?
सेप हो, SAPEFE, सेप।
सेप भने के हो?
सेप भनेको त्यो मिठो मिठो पकाउने हो।
ए।
कुक्का, KUKES, cook.
Very good, very good.
Mister roll number 101।
आज चाहिँ दाइले नयाँ नयाँ तरिकाले पकाउनु भएको छ। हेर्दै जाउँ के कस्तो हुन्छ जस्तो भयो भने।
म त जहिले नयाँ तरिकाले दामी मिठो पकाउँछु, तिमीहरू नयाँ कुराहरू।
हाम्रो पनि नयाँ हुन्छ नि जहिले।
एउटाको कला र गला कता झुन्डेको छ, अर्कोको कता टाँसेको छ।
ल अहिले अब पाकिसकेपछि देखाउँछु के कस्तो हुन्छ। म अब चाहिँ यहाँ भात सब्जी पनि पाकिसक्यो। अब यस्तो दामी छ, यस्तो दामी छ। यस्तै बेला चाहिँ भुँडी लागेर डाइटिङ गर्नुपर्ने अरे मैले पनि।
यो मासु उता दिउँ ल।
डाइटिङ साइटिङ गर्नु छोडिदिनु के हो। कस्तो दामी भएको।
यो फेरि मासु खानेलाई फेरि।
स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै भ्लग होइन। अनि आज चाहिँ के छ भन्दाखेरि यो पाइप छ नि, यो पाइप सबै काटेर यो दुलोमा चाहिँ क्याप टाल्नुपर्ने छ क्या, यो दुलो टाल्नुपर्ने छ। अब भट्टाभट काट्नुपर्ने हुन्छ। काट्ने चाहिँ यो मेसिनले हो। कसरी काट्नुपर्छ भनेर म देखाउँछु ल। ल अब चाहिँ मैले टक्कसँगले होइन यहाँ सबै पाइपहरू काटिसकेँ। यहाँ छ, त्यहाँ पनि छ होइन, सबै पाइप काटिसकेँ। अनि अर्को कुरा भनेको चाहिँ मेरो यो परै भुँडी बढिरहेको र परै भुँडी बढेछ। बढेर चाहिँ के भएको छ भन्दाखेरि पाप भएको छ क्या। ए, कुनै पेनको टाँक लाग्दैन, टाँक पनि लाग्दैन, चेन पनि लाग्दैन, केही नै लाग्दैन। यस्तो समस्या भइसक्यो, यस्तो समस्या भइसक्यो। अब लुगा किन्नु पनि जानुपर्ने छ क्या। यो काटेकोलाई चाहिँ अब यसरी ढ्याप्प यो दुलो चाहिँ यसरी टाल्नुपर्ने हुन्छ क्या, यसरी। अनि टक टक ल्याम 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 फिनिसिङ हानेर छोडिदिनु पर्ने छ। खासै काम रहेनछ, म त परै धेरै काम होला, खत्रै काम होला भनेर भनेको थिएँ, तर काम चाहिँ खासै रहेनछ। भयो दाइ, यहाँ भट्टाभट यहाँ दुलो टाल्ने काम हुँदैछ दाइको चाहिँ। देख्नु होला, खतरा हुन्छ, खतरा हुन्छ हाम्रोमा चाहिँ काम। ढ्याक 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 ढ्याक। अघि देखाएको थिएँ नि, यस्तै हो। अब यो वेल्डिङलाई चाहिँ पुरा फिनिसिङ हान्नुपर्ने हुन्छ। म चाहिँ यहाँ यो घोट्दैछु क्या, यिनीहरू यो धार धार हुन्छ नि त, धार धारले फेरि सबै हात काट्छ। यसलाई चाहिँ म यो धार मार्दैछु। अब भेट्नुहोस् एकछिनमा। टक्कसँगले मैले यो सबै यो धार पनि मारिसकेँ, यो घोटिसकेँ। अनि अब चाहिँ फिनिसिङ हान्नुपर्ने हुन्छ। फिनिसिङ चाहिँ कसरी हान्नुपर्छ भन्दाखेरि म देखाउँछु ल।
सँगले फिनिसिङ पनि हानिसकेँ। अघि चाहिँ यस्तो थियो है, यस्तो थियो, अहिले चाहिँ यस्तो भइसक्यो। कस्तो नाइस नाइस हानिदिन्छु म, आम्मा खतरा भइसक्यो म नि काम गर्नु त। अब यो सबै फिनिसिङ हान्नुपर्ने छ, सबै हानिसकेर देखाउँछु अब के कस्तो हुन्छ भनेर। टक्कसँगले यो सबै फिनिसिङ हानेर पनि सक्यो, बल्ल बल्ल सक्यो। आम्मा बिहान 9 बजेदेखि आएर हानेको कति 2 बज्यो, ट्याक्कै 2 बज्यो होइन, सक्यो। अब चाहिँ आनन्द भयो, तर छैन सकेको अझै यहाँ के के यस्तो हुकसुक पनि लाउनु पर्ने छ क्या। नाइस नाइस हालत भइरहेछ आम्मा, ओभर ह्यान्डसम देखिरहेको होला है, खतरा ह्यान्डसम देखिरहेको होला, तर के छैन अब त्यस्तै हो। भोक लागेर उक्को भइसक्यो, के काम काम पैसा सैसा पनि छैन, काम मात्रै गरे गरे पैसै छैन। अहिले चाहिँ हामी सेरा खोला आइसकेको छौँ। यहाँ मासु पोल्नुको लागि, ए मासु खानु यहाँ क्याम्पिङ टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ सेक्का बनिने काम हुँदैछ, त्यहाँ चटपटे सटपटे छ। आज चाहिँ हामी यहीँ बस्ने हो क्या रातभरि, अनि बिहान चल्दिने। मासु भात सबै यताउता सबै छ क्या, नाइस नाइस छ। आम्मा यो धुवाले फाके बनाएको छ मलाई। कस्तो धुवा भएको, नाइस चटपटे छ।
अस्ति लगेर 2 केजी मासु लगेर गएको।
2 केजीले 4जनालाई पनि नपुगेको अरे।
झन्डै त अनि उता के अरे माजुले दियो। अनि प्रकाश दाइले सङ्गठन गर्नुपर्छ, हर्केलाई उयो गर्नु सपोर्ट गर्नेको लागि चाहिँ एउटा गठन गर्नुपर्छ, त्यहाँको अध्यक्ष चाहिँ म भने क्या फेरि क्या।
यहाँ चाहिँ हाम्रो ग्यास छ है, पकाउनुको लागि ग्यास सबै छ।
माने हर्केलाई सपोर्ट गर्ने त होइन, जसको आए पनि हामी सपोर्ट गर्छौँ भने कि एकछिन पछि त जाने बेला त मासु माग्छ।
टक्क पकाएर खानु।
सङ्गठन गर्ने अध्यक्ष मान्छे त्यस्तो हुन्छ।
ल अहिले चाहिँ यहाँ टक्क हामी चाहिँ त्यहाँ मासु पोलेर खाँदै थियौँ। त्यहाँ दाईहरू पनि आउनुभयो क्या, अनि कोक सोक पनि खाने अरे, के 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 खाने अरे। अनि हामी चाहिँ अहिले कोक किन्नु जाँदैछौँ। कस्तो अँधेरो, कस्तो अँधेरो, हुस्से हुस्से लागेर आम्मामामा कस्तो केही नै नदेखेको बाबा। हेत्तेरी जाडो पनि नाइस नाइस जाडो छ। हामी चाहिँ जोतमा दोकान मात्रै आउनु पर्यो, त्यहाँ माथिदेखि दोकान भनेपछि सबै बन्द।
ठाकुरले लुटेको बस्ती जस्तै छ सोले फिल्म।
हजुर
सोले फिल्मको ठाकुरले लुटेको बस्ती जस्तै छ यतातिर क्या।
ए ठाकुरले लुटेको बस्ती होइन, अघि त्यहाँ कुन चाहिँ केटी ठुङडुङ्ग उभियो जस्तो लाग्थ्यो, त्यसले तर्साएको बस्ती जस्तो चाहिँ लाग्यो मलाई। है
के हो देख्यौ? त्यो राति एकजना छोरी मान्छे फुल बोकेर आउँछ रहेछ होइन, त्यही भएर क्या, त्यही भएर यहाँनिर छिट्टो सुतिहाल्दो रहेछ, तर्साउँछ भनेर, बोकेर लान्छ भनेर।
उयोले
देखेको त?
अँ है अलिअलि देखेँ, भूत होस् कि चुडेल होस्, आयो भने त बोकेर चल्दैन। माथि लग्ने दाइहरू पनि हुनुहुन्छ, काम भइहाल्छ चुडेल त होइन दाइ? त्यस्तो काम होइन नि फेरि, पाकपुक पोलेर खाइदिने चुडेललाई पनि। तर दाइ मलाई अघि त त्यहाँको त भूत जस्तो लाग्यो,
होइन त्यो झ्यास हौ,
यसरी नै ठङ्ग उभिरहेको थियो क्या
मैले पनि त्यस्तो देखेँ।
त्यहाँ, भूत होस् कि जेसुकै होस्, तर हामीलाई बाल छैन। हामीसँग के छ? मासु छ, सुँगुरको मासु। मासु भएपछि त भूत नसुत। तपाईँहरूलाई मैले त्यहाँ ठिङ्ग मान्छे उभिएको मात्रै भनेँ कि। अनि यहाँ आउँदाखेरि चाहिँ, यहाँ हामी अघि त्यहाँबाट आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले ढाँटेको होइन नि फेरि। के भयो भन्दाखेरि यो पुल चाहिँ क्या, यो पुल छ नि, यो पुल पुरा यत्तिकै हल्लिरहेको छ क्या, यत्तिकै ओभरै हल्लेको थियो। ओभर भन्दा त्यस्तो साह्रो होइन तर लाचक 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 चाहिँ भइरहेको थियो। भर्खर त्यस्तै दुई तिनजना मान्छे हिँडेको जस्तो त्यस्तो हल्लिरहेको थियो कि। अनि फेरि यता आउँदा त हामी पनि त्यही दोकान आएको, भर्खर भर्खर हिँडेर हल्लेको जस्तो थियो। अनि दोकान आएको छैन, कोही पनि छैन, मान्छे पनि छैन, दोकानमा पनि मान्छे छैन, यताउता हेर्दा नि कहीँ पनि मान्छे छैन। Why so हल्ला इन the पुल? त्यस्तै त्यस्तै हो। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। 9 बजिसक्यो यार, 9 बजे राति खोलाको यता र उता यता र वारी र पारी गर्दाखेरि गिदी हुँदैन। हिँड्दा हिँड्दै भूतले यस्तो पछाडिबाट झ्याप्प यसरी पक्रायो भने के हुन्छ गिद्दी र पुक्लुक्क ढलाउनु गिद्दी हुन्छ नि त। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो नयाँ भ्लग अरे, यो चाहिँ नेक्स्ट डे हिजो कि भ्लग होइन। अनि त्यसपछि हिजो चाहिँ हामी मासु पोल्न गएको थियौँ, यहाँ भिडियोमा देखिहाल्नु होला तपाईँहरूले। अहिले बिहानै आएर चाहिँ हामीले यो सबै त्यही यो थियो नि हिजोको, यो मैले हान्दा हान्दै गएको थिएँ नि, यो चाहिँ यसरी हुक हाल्नु पर्ने थियो। यो हुक सुक सबै हालिसक्यो। अब यो हुकमा चाहिँ के बस्छ भन्दाखेरि यो हुकमा चाहिँ सिक्री बस्ने क्या, सिक्री यिनीहरू यस्तो टक्क अडिन्छ। यस्तो हुकमा ठ्याक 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 ठ्याक। यो चाहिँ क्यानमा राख्ने अरे क्यानमा। अब यसलाई चाहिँ मजाले पुसपास गरेर टलाक टुलिक पारेर टल्काउनु पर्ने हुन्छ। त्यो टक्कसँगले हाम्रो यो काम सकिसकेको छ। फाइनल लुक चाहिँ यस्तो भएको छ कि कस्तो नाइस देखेको, कस्तो नाइस देखेको। Oh my God, oh my God, wow wow wow, यस्तो भएको छ। आम्मा, बब्बाल देखेँ। यो यति बनाउनु 2 दिन लाग्यो आम्मा। अनि म चाहिँ घर गएर नुहाइधुवाइ गरेर खतरा ह्यान्डसम भएर आएको छु। लुक this, खतरा ह्यान्डसम भएर आएको क्या घर गएर। ओभर भोक लागिरहेछ। अब एकछिनमा अब यो बनाएको पैसा आउँछ क्या, छसक्कै खाने जानुपर्ने हुन्छ। भोक भोकै छु आम्मा, के भएको भएको म त। मलाई चाहिँ ओभरै भोक लाग्यो। मलाई चाहिँ ओभरै भोक लाग्यो, ओभरै भोक लाग्यो क्या। यहाँ थाम्नै नसक्ने भयो, थरर नै कामेँ क्या म चाहिँ। के खान आएको छु भन्दाखेरि nice nice pakora. Oh my God, pakora र चना ज्याप चोक्ने। कति मिठो हुन्छ, कति मिठो हुन्छ। को हो?
अनि यत्रो खाएपछि त आम्मामा। जिन्दगी।
कस्तो खान्छ।
अघि भर्खर कति बजी खाएको खाना? 1 बजी खाएर यो खाना, आम्मामा।
खाएको छुइनँ आज त, भोक भोकै छु।
हो, भोक भोकै छ। देखिहाल्यो।
अब खाइसकेपछि भेट्नुपर्छ। ल, अब चाहिँ खाजासाजा पनि खाएर आइयो ओरियो। अनि आज चाहिँ खासै केही होला जस्तो लागेन। आजको भिडियोमा यहीँ एन्ड गरिदिन्छु। अनि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, होइन। यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। यो नट्रस्ट, बाई बाई गाइज।